हेलो साथीहरू, नमस्कार, welcome back to my channel. आज पनि तपाईँहरूलाई स्वागत छ एउटा नयाँ भिडियोमा। भनेदेखि आज चाहिँ मैले भिडियोको सुरुवात गर्दैछु साथीहरू, हाम्रो दिदीको टेलरबाट देख्न सक्नुहुन्छ, पछाडिबाट पनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला होइन। आज यति धेरै लुगाहरू भएको ठाउँमा सबिना बहिनी चाहिँ कहाँ गयो होला, सबिना साथी कहाँ गयो होला भनेर भनेदेखि आज म आएको छु। अहिले चाहिँ साँझको समय भइसकेको छ, घरतिर यताउता अनि काम गर्दा गर्दै भ्याएन, अनि जतिखेर भ्याउँछ त्यतिखेर म चाहिँ लुगा बोकेर कुदिहालेँ भनेदेखि दिदी एकदमै धेरै बिजी हुनुहुन्थ्यो होइन। म भ्याउँदिनँ भ्याउँदिनँ भन्दा भन्दै पनि मैले जबरजस्ती नाप छोडेको छु। अनि दिदी चाहिँ काठमाडौँ, त्यही त, दिदी चाहिँ काठमाडौँ जानुहुन्छ अरे होइन, पर्सिको दिन भन्यो दिदी,
पनि भ्याइदिनु परिहाल्यो। पर्सि 12 गते जाने।
12 गते जानुहुन्छ अरे। मलाई चाहिँ 13 गते बहिनीको बिहेको लागि चोलो साया अनि सारीमा फल्स पनि साँच्ची दिदी
फल्स पनि राख्ने?
राखेको राम्रो देखिन्छ भने होइन, राखिदिनु त ल। अनि
सबैले राखेको छ क्या त्यो
मुजा पनि फेरि छपक्क बस्छ नि त। अनि भनेदेखि दिदी चाहिँ बेलुकासम्म
सजिलो वेल्डिङ पनि हुन्छ क्या, राम्रो लुक्समा नि राम्रो देखिन्छ के साडी। हजुर
मेरो काम चाहिँ होइन साथीहरू, बेलुकासम्म लाएर भयो भने गरिदिन्छु भन्नुभएको छ दिदीले, नमाने पनि मैले होइन।
के चाहियो?
अलि हँसिलो हुनु नि यार दिदी, हाँस्दिनँ न, म गरिदिन्छु भन न।
म हाँसिनँ, म हँसिलो छु, गरिदिन्छु। अब के गर्नु, यस्तै अब सेवा दिन बसेपछि सेवा दिन परेको, सहन पर्छ जस्तो दुःख पनि, अब के गर्नु।
मैले भ्याएसम्म होइन, त्यही त। त्यही त। अनि म चाहिँ होइन साथीहरू पहिलेदेखि नै यहीँ आउने भएको भएर म चाहिँ अनि दिदीले सिलाएको चाहिँ एकदम क्या सजिलो पनि अनि राम्रो पनि लाग्ने भएको भएर।
ए मेला पो रहेछ त।
ए आज म सब हो, ल ल जानु। हाम्रो यो रानी खोलामा पनि धेरैले मेरो भिडियो चाहिँ हेर्नुहुन्छ होइन। यदि तपाईँहरूलाई सजिलो छिटो रूपमा होइन राम्रो भनौँ न सिलाइ कटाइ चाहिएको छ भने हाम्रो दिदीलाई सम्झिनु होला। मैले प्रमोसन गरिदिइरहेको छु होइन। भनेदेखि अब म चाहिँ साथीहरू यहाँबाट जाँदैछु पार्लरमा। पार्लरमा पनि अलिअलि काम छ, अब भोलि पर्सि पनि आउन भ्याउँदैन, अनि थ्रेडिङ गरेर जाउँ भनेको राति भइसक्यो। अनि फेरि पुष्पाको नि नानी छ होइन, म सधैँ गएर नि मैले भ्लग बनाइरहेको छु नि त, अनि तिनीहरू जान्छु भनेदेखि अनि बिग्रिने हो कि भन्ने पनि पिर छ, तर बिग्रिँदैन होला सायद। उसले पनि एकदम धेरै राम्रो गरिदिनु भएर मात्रै हो क्या, मैले अन्त नगरी नगरी 2 महिनासम्म मेरो थ्रेडिङ पालेर म आएको छु। भनेदेखि अब म जाँदैछु है त। दिदी पनि त्यहीँ जानुहुन्छ होइन?
म नि त्यही हो, पुष्पाले धेरै राम्रो गर्छ।
र साथीहरू अब जाँदैछौँ हामी पार्लरमा, मामु छोरा भनेदेखि टेलर र पार्लर चाहिँ धेरै टाढा टाढा त छैन। पार्लर बन्द भइसकेको रहेछ। रिता दिदी मलाई देख्दै नदेखेको जसरी हिँडे, म भ्लग बनाइदिएर भाइरल बनाइदिन्छु नि फेरि, भाइरल होला नि फेरि। सपिङ गरेर आएको हो, यहाँ आउनु यहाँ आउनु।
अब यता छोडेर आउनु।
सपिङ गरेर आएको हो। यहाँ बोल्नु के के किनेर आएको बोल्नु भनेको।
मेरो छोरीलाई भन न, मलाई नभन के।
ल यस्तो। हेलो
हेलो होस् न तपाईँले नि
गाइज, म अन्टीको भ्लगमा आइदिएको आज।
आज के रिसाएको जस्तो कुट्ने हो कि क्या हो? सिधा भएर हाँसेर बोल्नुपर्छ त, कुट्ने हो।
यहाँ।
छोरीहरू त्यस्तै हो क्या,
ल जाउँ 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 गाइजहरू।
छोरीहरूलाई भोलि पर्सि मम्मी हुँदा मम्मीहरूले के भनेको होला भनेको नि आफ्नो छोरीले त्यसो गर्दा अनि कसरी बोल्नु पर्ने रहेछ भनेर थाहा हुन्छ क्या। बुद्धि कहिले आउला जस्तो लाग्छ मेरो सोचमा चाहिँ। छोराछोरीको बुद्धि चाहिँ कहिले?
तपाईँको बुद्धि बङ्गारा कति सालमा आयो त्यति सालमा बुद्धि छोरीको नि।
मेरो त बुद्धि 16 वर्षमै आएको है छोरी।
ला छोरी फायर
मेरो छोरी रिसाउँदै।
झमक्कै भइसक्यो। अब चाहिँ यो रिता दिदी मलाई मिलिक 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 हेर्छन्, किन हो कोनि, किन मर्न लाग्यो होला यो सबिना भनेर हो। यो आमा छोरीले के के किनेर लिएर आएछन्, पालै पालो लुकाउँदैछन्, ल देख्न सक्नुहुन्छ। यी आमा छोरी काहीँ नभएको छन्। अब चाहिँ घर पनि आइपुग्न लागिसक्यो, हामी घरको एकदमै नजिक करिबमा छौँ। बाई बाई, गुड नाइट भन्छु, good night.
Bye bye, good night.
साथीहरू घर आइपुग्दा चाहिँ झमक्कै भइसकेको छ भने यो कुकुर चाहिँ लखर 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 कता हिँड्दैछ। यहाँ त के हो, माटो ल्याएर यस्तरी थुपारेर राखेको छ, माटो ढुङ्गा। भनेदेखि ठुलो छोरा चाहिँ के गर्दैछ घरमा? साथीहरू, अब चाहिँ घर आइपुग्नु लागिसक्यो है। त सक्नुहुन्छ, घर आइपुग्दाखेरि चाहिँ छोरोले बत्ती पनि बालेको छैन भनेदेखि मस्त ढोका थुनेर फोन हेरेर बसेको हुनुपर्छ मेरो छोरो। संस्कार, संस्कार। र साथीहरू, देख्न सक्नुहुन्छ यहाँ छोरा चाहिँ, छोरा हो, हेलो, यस्तो बिजी घुँडा टेकेर। ओ my God, के हो तिम्रो पारा? तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो पुरा हेरेर साथ सपोर्ट गर्नुभएकोमा एकदमै धेरै thank you so much भन्दै, सो साथीहरू, भोलि पनि एउटा नयाँ दिन अनि नयाँ भिडियो लिएर आउने नै छौँ भन्दै बाई बाई। मेरो छोराको चाहिँ कपाल पनि काटिदिउँला भनेको थिएँ। सो साथीहरू, आज चाहिँ
तपाईँले नलगाएको हो नि त।
उफ, अनि अँध्यारोमा कता लानु थियो त है, झमक्कै भइसकेको थियो लुगा नाप्दा नाप्दै, अनि त्यो पनि हतार हतार गरेर।